मकर राशि। मकर राशि हुने जातक जातिकाहरूका लागि असारको महिनामा के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी ल्याएर उपस्थित भइसकेको छ अथवा असारको महिनामा कुन कुन क्षेत्रहरूमा तपाईँको लाभ प्राप्ति हुँदैछ त? सूर्यदेखि लिएर राहु केतुसम्मका नवै ग्रहहरूको तपाईँको कुन कुन भावमा गोचर गर्दै गर्दा कुन कुन क्षेत्रहरूमा तपाईँलाई लाभ प्राप्ति गर्दै गर्दछन् त? हाम्रो जीवनमा विविध क्षेत्रहरू रहने गर्दछन्। हाम्रो यो गृहस्थ जीवनदेखि लिएर हरेक जीवनहरूलाई सार्थक सफल बनाउनको लागि पहिलो शरीर स्वस्थ हुनु पर्यो, धन, धनपछि पराक्रम, पराक्रमपछि सुख, सुखपछि सन्तान, सन्तानपछि रोग ऋण रिपु शत्रु, त्यस्तै गरेर दाम्पत्य सुखहरू र आयु क्षेत्रहरू, धर्म कर्म विविध क्षेत्रहरू रहने गर्दछन्। र यी विविध क्षेत्रहरूसँग जोडिएका यी हामीले गरिरहेका कर्महरू क्षेत्रहरूमा कस्तो प्रभाव रहला त? किनकि आफ्नो पूर्व राशि वृषलाई छोडेर असारको 1 गतेबाट मिथुन राशिमा सूर्यनारायणको गोचर रहनेछ, जसको प्रभावले भने असारको महिनामा मकर राशि भएका जातक जातिकाहरूका लागि विशेष सफलता प्राप्ति, विशेष उन्नति र विशेष लाभ र अत्यन्त अनुकूल महिनाको रूपमा पनि विशेष गरेर यहाँ वर्णन गरिएको छ। तपाईँको राशिबाट छैठौँ भावगत अथवा छैठौँ भावमा गोचर गरिरहेका जुन सूर्य ग्रहले भने विविध क्षेत्रहरूमा तपाईँको विशेष गरेर लाभको स्थिति पनि विशेष गरेर बनाइरहने गर्दछ, जसले शत्रुनाशक शत्रुहन्ता योगहरू विशेष गरेर हटेर जानेछ। तपाईँ शत्रुहरू कमजोर र तपाईँ बलियो बन्ने योगहरू पनि बनिरहेको छ, जसलाई रोगको क्षेत्र भयो, ऋणको क्षेत्र भयो, रिपुको भयो, शत्रुको भयो, विविध जीवनहरूमा आउने कठिनाईको क्षेत्रहरू सहजै टरेर जानेछ। तपाईँको लागि नयाँ आशा, नयाँ उमङ्ग, नयाँ उत्साह पनि विशेष गरेर बढ्दै जाने योगहरू पनि बनिरहेको छ। विविध क्षेत्रहरूबाट पनि विविध लाभहरू प्राप्ति गर्ने मकर राशि भएका व्यक्तिहरूका लागि भने उत्कृष्ट महिना रहेको छ। असारको महिनामा कुन कुन क्षेत्रहरूमा विशेष गरेर योगहरू बन्दछ त भन्ने कुराहरू सबैभन्दा पहिले ग्रहको गोचरीय स्थिति म अगाडि बढ्दछु। त्यहाँभन्दा पहिले सकारात्मक क्षेत्र पछि नकारात्मक क्षेत्र, पोजिटिभ अनि नेगेटिभ क्षेत्रहरूतिर म अगाडि बढ्नेछु। जुन सबैभन्दा पहिलो सूर्य छैटौँ भावमा गोचर गर्ने भएको कारणले गर्दा राशि जुन मकर राशि भएका व्यक्तिहरूका लागि शत्रु हन्ता र विजय गराउने राम्रो योगहरू बनिरहेको छ। देवगुरु बृहस्पतिको पनि छैटौँ भावगत यानि जेठको 19 गतेबाट देवगुरु बृहस्पति पनि कर्कट राशिमा गोचर गरिसकेका छन्, जसको प्रभावको कारणले गर्दा मिथुन राशिलाई छोडिसकेका छन्, जसको प्रभावको कारणले गर्दा जुन देवगुरु बृहस्पति भने पाँचौँ भावमा गोचर गर्नेछन्, जसले वर्षभरि नै अनुकूल प्रभाव रहनेछ, जसले बौद्धिक कार्य र राज्य पक्षबाट पूर्णतया लाभ प्राप्ति हुनेछ मित्र यिनी महानुभावहरू। र शनि ग्रहको तेस्रो भावमा गोचर अथवा मकर राशि भएका व्यक्तिहरूलाई मीन राशिमा रहँदै गर्दा तेस्रो भावको गोचरको कारणले गर्दा व्यक्तिहरूलाई भने धैर्यता बढ्दै जानेछ, आत्मबल पुरुषार्थ व्यक्तिहरूको बढ्दै जानेछ र त्यस्तै गरेर पराक्रम क्षेत्रहरू बढ्दै जानेछ। शिर ठाडो गरेर हिँड्ने, वैदेशिक यात्राहरूदेखि लिएर हाम्रा सानोतिनो विविध प्रकारका माङ्गलिक यात्राको पनि राम्रो योगहरू बनिरहेको छ। राहु र केतुको पनि विविध प्रकार, राहुको दोस्रो भाव, केतुको आठौँ भाव। राहुको दोस्रो भावसँग जोडिएको कारणले गर्दा अलिकति खानपान गर्ने व्यक्तिहरूले विशेष सतर्क रहनुहोला। आठौँ भावमा केतु ग्रह भएको कारणले गर्दा तपाईँलाई सिद्धि सफलताहरू दिँदैछ। तन्त्र मन्त्र यन्त्र टोना टोटका जो जति प्रकारका विविध क्षेत्रहरू रहेका छन् यी क्षेत्रहरूमा पनि विशेष गरेर लक्ष्य प्राप्ति गर्ने अथवा यहाँबाट पनि सफलता प्राप्ति गर्ने राम्रो योग बनिरहेको छ। मङ्गल र बुध ग्रहहरूको सातौँ भावको विशेष गरेर प्रभावले जसले प्रतिस्पर्धामा विजय गराउनेछ भने दैनिक कार्यहरू, दैनिक रूपमा गरिएका कार्यहरूबाट तपाईँलाई पूर्णतया लाभ र सफलता मिल्दै जानेछ। मङ्गल ग्रहले तपाईँको जीवनहरूमा मङ्गलमय फलहरू प्राप्ति गर्नेछ। शुक्र ग्रह अनुकूल भावगत भएको कारणले गर्दा जसले पारिवारिक सुख र भौतिक साधनाहरूमा वृद्धि गराउनेछ र विविध प्रकारका क्षेत्रहरूमा जुन पोजिटिभ क्षेत्रहरू रहेका छन्, यी पोजिटिभ भनेको सकारात्मक क्षेत्र जुन लाभ मिल्नेछन्, जुन यहाँ रहेका छन्, जुन कर्म क्षेत्र र जागिर। काम खोजिरहेका पढे लेखेका व्यक्ति हुनुहुन्छ तर तपाईँले कामको खोजी गरिरहनु भएको थियो, प्राप्ति गर्नुभएको थिएन भने तपाईँको कामको क्षेत्रहरू पनि मिल्ने योगहरू पनि बनिरहेको छ। कार्यक्षेत्रहरूमा अनुशासन र क्षमताको मूल्याङ्कन हुनेछ भने वरिष्ठ अधिकारीहरूले को पूर्ण विश्वास जित्न सकिनेछ भने जागिरहरूमा प्रमोसन हुने अथवा पदोन्नति र राम्रो स्थानहरूमा सरुवा हुने बलियो राम्रो योगहरू पनि बनिरहेको छ। किनकि सूर्यको छैटौँ भावगत गोचरको कारणले गर्दा सूर्य भनेका राज्य सुख प्राप्ति गर्ने ग्रहहरू हुन् र अझै पनि तपाईँले राज्य सुखहरू अझै राम्रो पदहरूमा प्राप्ति गर्नेछन् अथवा तपाईँले प्रमोसन गराउनेछन्, राम्रो ठाउँहरूमा बढुवाको स्थिति विशेष गरेर बन्नेछ र जीवनहरूमा पदोन्नति हुने र अगाडि बढ्नेछ। व्यापार व्यवसाय क्षेत्रहरू, धातुजन्य तथा निर्माण सामग्री विशेष गरेर तरल पदार्थ तथा जलसँग सम्बन्धित व्यवसायहरूमा संलग्न व्यक्तिहरूले यो महिनामा विशेष गरेर नाफा कमाउने योगहरू पनि विशेष गरेर बनिरहेका छन्। जहाँ विविध प्रकारका मेसिनरी यन्त्र उपकरणहरू जहाँ अग्नि र अनि जलको प्रभाव रहने गर्दछ, जहाँ अग्निको प्रभाव र तरल पदार्थहरूको प्रयोग हुनुहुन्छ यस्ता क्षेत्रहरूमा जस्तै गाडीहरू भए, त्यस्तै गरेर विविध प्रकारका यन्त्र उपकरणहरू भए, मोबाइल जुन ग्यालरीहरू भए, यी यस्ता क्षेत्रहरूमा लागिरहेका जसले रेडियो, टेलिभिजन, श्रव्य दृश्य सामग्रीहरू भए, यस्ता क्षेत्रहरू बनाउने क्षेत्रहरूमा किनबेच गर्ने क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूलाई पनि पूर्णतया पदोन्नति र पूर्णतया लाभ प्राप्तिका राम्रा योगहरू पनि विशेष गरेर बनिरहेका छन्। शत्रु त प्रतिस्पर्धामा विजयी। सूर्य र राहुको अनुकूल प्रभावले गर्दा पुराना ऋण मुद्दा, मामिला, रोग तथा शत्रुहरू स्वतः परास्त हुँदै जानेछन् भने सरकारी अथवा प्रशासनिक क्षेत्रमा रोकिएका कामहरू पनि द्रुत गतिमा अगाडि बढ्नेछन्। अथवा तपाईँको सरकारी पक्षबाट कुनै पनि काम कारोबारहरू रोकिएको थियो भने त्यसको लागि पनि राम्रो महिना रहेको छ अथवा सकारात्मक बाटो लिनेछ। त्यसले पनि एउटा निचोड अथवा त्यहाँबाट पनि एउटा तपाईँले राहत मिल्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ र त्यो समस्याहरूबाट मुक्ति प्राप्ति गर्ने महिनाको रूपमा पनि रहेको छ मकर राशि भएका जातक जातिकाहरूका लागि। आर्थिक पक्ष, आम्दानीका नयाँ स्रोतहरू खुल्नेछन्। सेयर बजार अथवा दीर्घकालीन लगानीबाट अप्रत्याशित रूपमा लाभ प्राप्ति हुने राम्रो सम्भावना रहिरहेको छ। कुनै पनि व्यक्तिहरूसँग लग्नुपर्ने धन पैसाहरू, कुनै पनि व्यक्तिहरूलाई दिनुपर्ने धन पैसाहरू छ भने पनि दिने ठाउँहरूबाट पनि दिन सक्ने वातावरण र ल्याउने ठाउँहरूबाट पनि ल्याउने वातावरणहरू तपाईँको लागि बन्दै जानेछ। यो तपाईँको लागि विशेष गरेर सकारात्मक पक्षहरू भए, पोजिटिभ पक्षहरू भए। अब नेगेटिभ अनि नकारात्मक सावधानी अपनाउनु पर्ने क्षेत्रहरू रहेका छन्, यी क्षेत्रहरू रहेका छन्, विशेष गरेर यहीँ ध्यान दिनुहोला। खर्चमा वृद्धि, आम्दानी बढे पनि महिनामा पारिवारिक अथवा महिनामा पारिवारिक जिम्मेवारी अथवा विलासिताका सामान खरिद बिक्री गर्दा खर्चको मात्रा केही बढ्न जानेछ, जसको कारणले गर्दा आर्थिक अनुशासन र बजेट बनाएर मात्रै अगाडि बढ्न पनि विशेष गरेर योगहरू बन्दछ। नत्र भने अलिकति खर्चहरूको नियन्त्रण गर्न अलिकति अप्ठ्यारो स्थिति बन्ला मकर राशि भएका जातक जातिकाहरूका लागि। स्वास्थ्य समस्या, मौसमी रोगहरू जस्तै हड्डी जोर्नी तथा मानसिक तनावले केही समस्याहरू पनि लिन सक्दछ। सवारी साधन चलाउँदा अथवा मेसिनरी सामानहरूको प्रयोग गर्दा चोटपटक लाग्ने सम्भावना रहेको छ। भएकाले विशेष गरेर सावधानी अपनाउन पनि विशेष गरेर आग्रह पनि गर्दछु। र साथसाथै उच्च ठाउँहरूमा रुख वृक्षहरूबाट केही लड्ने योगहरू पनि विशेष गरेर बन्दछ। केही सावधानी अवश्यमै अपनाउनुहोला। पारिवारिक र प्रेम सम्बन्धहरूमा मतभेद, सानातिना कुराकानीहरूले विविध प्रकारका समस्याहरू उत्पन्न रहनेछन्, जसले जुन परिवारहरूमा एउटा तनाव बढेर जाने स्थिति बन्दछ भने साथीभाइ मित्रजनहरूसँगको सम्बन्धहरू पनि त्यति राम्रो प्रगाढ सम्बन्धहरू पनि विशेष गरेर बन्न सक्ने स्थिति पनि विशेष गरेर बनिरहेको छैन। व्यापार व्यवसायहरूमा जसले पार्टनरसिपमा साझेदारी गरेर गरिएका व्यापार व्यवसायले पनि बाट पनि केही व्यक्तिहरूको मनमुटावहरू पनि अलिकति बढेर जान सक्छ। मित्रजनहरू टाढा भएर जानेछन् र साथसाथै तपाईँले राम्रो ठाउँहरूमा सोच विचार गरेर मात्रै लगानी गर्नुहोला। लगानीको क्षेत्र भने तपाईँको अलिकति कमजोर बनिरहेको छ मित्रानी महानुभावहरू। असारको महिनामा शुभ सफलतामा वृद्धि गर्नको लागि के कस्ता कार्यहरू गर्ने त? शुभ सफलतामा अझै मजबुत बनाउनको लागि हानिबाट बच्ने उपायहरू निम्न प्रकारले रहेका छन्। शनिदेवको विशेष गरेर पूजा आराधना गर्ने, शनिबारको दिन ओम शम शनैश्चराय नमः मन्त्रको जपहरू गर्ने, गरिब तथा असहाय व्यक्तिहरूलाई कालो तिल, मासको दाल तथा निलो वस्त्रहरू दान गर्नाले पनि विशेष गरेर जीवनहरूमा सकारात्मक फलहरू पनि प्राप्ति हुने योगहरू बन्दछ। स्वास्थ्य रक्षाका लागि नियमित रूपमा शिवजीको पूजा, ओम नमः शिवायको मन्त्रहरूको जप गर्ने, हनुमान चालिसाहरूको जप गर्नाले पनि जुन भगवानको कृपाले अनिष्ट हुनबाट जोगिनेछ, राम्रो बन्दै जानेछ र भने जीवनहरू कल्याणकारी भने अवश्यमेव रहिरहनेछ मित्रानी महानुभावहरू। र नयाँ व्यापार व्यवसाय सञ्चालन गर्ने उद्देश्य बनाइरहेका व्यक्तिहरूले असारको महिनामा त्यति लाभयुक्त समय पनि विशेष गरेर रहेको छैन र विशेष गरेर सावधानी अपनाउने क्षेत्रहरूमा सावधानी अपनाएर पोजिटिभ क्षेत्रहरूमा, सकारात्मक क्षेत्रहरूमा सकारात्मकतिर अग्रपङ्क्तिमा अगाडि बढ्नाले असारको महिनालाई शुभतामा बदल्न सकिनेछ भन्ने कुराहरू तपाईँको समक्ष अवगत गराउँदै आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।